आन्दोलनपछि चाहिँ हामी ठ्याक्कै यो बुद्ध पार्क हेटौँडा यो राप्ती पुल नजिकैको बुद्ध पार्कमा केटाहरूसँग टक्क एउटा बिउस्यु मोमोसोमो ट्याक्कै खाजा खाने अनि फर्किने। सब जेन्जीहरू छ यहाँ चाहिँ फेरि।
बस आयाम बस गनी तानी बाबा। चुडामना बुद्ध चा चुडामना राप्ती पुल्ली।
भयो होला हौ, माथि नै जाने हो र?
गनी मी राम राप्ती पुल्ली का।
ओ केटा हौ, दाइको भ्लगमा यसो हात सात हल्लाउनु छैन? के हो त नि मोटे?
ल ल। हेलो।
Hello hello.
आज त यता पनि यसो नयाँ मान्छेले पनि हात हल्लाउनु त।
ठिक छ ठिक छ, अलि मिल्दैन होला। यस्तो दामी छ फुलहरू पनि दामी दामी रहेछ यार। यहाँबाट चाहिँ भ्यू फेरि दामी देखिँदो रहेछ ल। जे होस् माइन्ड फ्रेस गर्नलाई चाहिँ ठिक रहेछ ठाउँ त। ओए खाना तोरा आज न तोर कहाँ उयो यहाँ? हे तिमीहरू गर्लफ्रेन्ड छ क्या हो केटाहरू यार? म त बुढो मान्छे, बुढो मान्छेले फेरि हेर्दै हेर्दैन, मतलबै छैन। यहाँबाट चाहिँ ट्याक्राक्कै कहाँ पुग्छ अरे भैरव डाँडा होइन? जोस् केटा हो, यसो गर्लफ्रेन्ड ल्याएर डेटिङ सेटिङ बस्ने भए चाहिँ यहाँ यो जङ्गलतिर। हँ?
मेला लागिरह्यो क्या?
अन।
पहिला लागेको हटाएन, अस्ति नै लागेको हटाएन रहेछ क्या? के अर्को? अस्ति नै लागेको हटाएन होला क्या?
यहाँ चाहिँ निर्माण पनि भइरहेको रहेछ बाटो छेउछेउमा टक्क। सब बोकाहरू हेर, यिनीहरू सब मकवानपुरको मनोहरी गाउँपालिका वडा नम्बर 6 को बोकाहरू हो।
सिमेन्ट फ्याक्ट्री छ क्या?
यिनीहरू लगभग ब्याज राखेको बोका भन्दा चाहिँ कम छैन केटाहरू। अगाडि परेको सब भ्याइदिन्छु भन्छ यिनीहरू। योमा यस्तो लहरेको छोरो, लहरेको छोरोलाई मेरो कति 5 लाख जति ऋण लगाइसक्यो होइन, आज मात्रै होइन। मान्छे चाहिँ लहरेको छोरो रे।
150 रुपियाँ।
लहरेको छोरोको
150 रुपियाँ ब्याजसहित फिर्ता दिन्छु क्या।
होइन, लहरेको छोरोको गोजीमा चाहिँ सर्प छ अरे क्या, अलि हात हाल्नु मिल्दैन होइन।
धेरै भरे आएर पनि।
वाउ भ्यू त यार, ओ my God, oh my God.
ओ माइलाको तुरुलाप।
लास्टमा यस्तो राम्रो ठाउँ हुँदै आएर यस्तो यस्तो फोहोर जस्तो ठाउँमा ल्यायो त केटाहरूले। ल यहाँ चाहिँ टक्क बसेर खानलाई पनि रहेछ ल।
डेटिङ आउँदै ठिक हुने रहेछ त यार।
यहाँ एकदम।
ल्याउनुपर्छ क्या हो?
सुजन रे ओए।
मान्छे।
दाइ यता भ्लग्समा देखाइदिनु न यो।
के हो यार, आमामा। अमिषा प्लस सुजन रे ल। थियो रहेछ अनि सुजनसँग ब्रेकअप भएर कट भएर त के हो यो? समीर।
समर।
के हो यो? गर्मी भयो यार, कस्तो प्रब्लम।
ए रमण्डा।
जोस् दरै नारो।
पनि छ रहेछ।
ए सब बोकामा बोकाहरूले के के गर्यो के गर्यो यार।
उम्जी मेरो चाहिँ।
मनोज प्लस के अरे?
मनोज प्लस भाइरस।
मनोज प्लस।
मनोज प्लस के भन्न?
भाइरस।
म प्लस मनोज।
मनोज होइन, यसको नाम के?
प्लस ढलान।
पुष्कर।
तमिल नाम चाहिँ नि।
तमिल नाम।
के हो त्यो? नदिनु होला यति।
हाच्चा।
मनोज प्लस।
मनोज प्लस।
मनोज प्लस माया मोक्तान।
सुनमाया मोक्तान।
सुनमाया मोक्तान। ल यहाँ लेख्नु पऱ्यो ऊ त्यहाँ खाली, यहाँनिर खाली रहेछ, यहाँ लेखिदिउँ ल।
यहाँ लेख्नेहरूको सबको ब्रेकअप हुन्छ फेरि।
खाना नदिले भित्र
हालौँ हालौँ केटा हालौँ।
समोसा
मन्जित भएको पर्खाइमा के
ओ बहिनी ओइ
म्याक
हेलो
केटी नदेखेको नहेर्न। तिमीहरूको दिन आउँछ केटा, दिन आउँछ तिमीहरूलाई।
दिन आउँछ कि साजन, दिन आउँछ कि मोटे ओए, दिन आउँछ कि तेरो मोटे, टेन्सन नलिन दाइ
आँगनमै पछार्न आउँछ कि 10-12 जना। अहिले आएर ओ सिटी नबजाउन, रेप केसमा जाला फेरि। नेम त फेरि कडा छ नि केटा, रेप केस रियालिटी रहँदै थ्यात चुच्चा सरी जसरी भयो।
भुइँमा भएन हौ, के के खाने हो?
नबस बस बसेर खाऊँ न, सबै बसेर खाऊँ न।
मान्छे ब्लगर कुरो चाउमिन निन
प्लेट
सब लगाइदियो प्लेट।
निन तार्किनी होला चाउमिन।
यो के हो, सुप हो? सुप पनि ल्याएर रहेछ यार।
मिक्स
यसलाई चाहिँ अलिकति खाना अलिक बढी दे, यो अलिक सानो छ, सबभन्दा सानो यो।
सबभन्दा सानो यहीँ म यहीँ।
त म 80 किलो हो, सानो छ यो। यो चाहिँ अलि लामो घारे छ, यसलाई पानी अलिक कम दिने है।
म त सानै छ।
मन्जित भाइ अलिक सानो छ यार, अलि मस्तले खाऊ है। किन एउटा चाहिँ टेस्ट हान्ने हेरौँ न। चप्पल चप्पल।
रोटीले भयो।
खतरा प्याङ भयो यार। हामी लग होला
अब के भन्नु होइन, ब्लगर्स रे सा मुख चाहिँ नछाडो। ब्लगर्स रे क्यामेरा अन गर्नै आउँदैन जाठा गान्डु मान्छे चाहिँ मोमो जत्रो छ यसो। ओए यसलाई यसको, ओए यसलाई यसको मिर्ची देखा न, मिर्ची देखा न यसलाई मुखमा लगेर दिन चाहिँ नदे।
मोमो जस्तै छ मेरो दोस्त गुलु मुलु यहाँ के भन्नु आउँदैन।
सोलो मोललाई अब यो क्यामेरा अन गर्नु चाहिँ लगभग 5 दिन जति ट्रेनिङ दिनुपर्छ।
यो चाहिँ ठ्याक्कै मोमो जत्रो छ होइन।
7 मिनट र 7 मिनट ती बढाइदिनु।
हामी सुकुम्बासीले खाने भनेको
हाम्रो हेटौँडाको एयरपोर्ट चिल्लो कालो बिचमा सेतो सेतो धर्छ एयरपोर्ट।
खाने त चकाचक झकाचक भयो अहिले चाहिँ।
खाऊ केटा हौ, खाऊ।
खाऊ केटा हो, खानलाई जन्मे हो खाऊ सुकुम्बासीहरू।
हामी सुकुम्बासीको छोराछोरी भएपछि यस्तै खाने हो।
हेर्नु न गाइस, यिनीहरू दुईजना खान नभए जस्तो खाएर हेर्नु कसरी खाएर हो।
अलि हुने खानेको बच्चा भएको भए बर्गर पिज्जा होइन रेस्टुरेन्टतिर हुन्थ्यो।
हुने नखाने पऱ्यो, यहाँ झाडीतिर पऱ्यो हामी त गाइस। डर लागेर भागिहाल्यो, के भन्नु अब।
दाइ जस्तै हाँस्नु भएको त के भन्नु, त्यो केटी तेरो पछि लाग्यो होला, के गर्नु अब हात्ती जत्रो छ।
तेरै बहिनी पछि लाखा के, योभन्दा धेरै पछि लाग्नु पर्दैन भाइ। तेरै बहिनी पछि लाखा के भन्दा के चाहियो त?
दाइले पनि सम्झाएर मात्रै भए नत्र भए त
सम्झायो यत्रो खुलित्ता सकेसम्म भड्काउने कोसिस गरे भन्न।
नत्र भए त भाइ रोएर मैले दान गरेको, सुकुम्बासी गरिबलाई मैले दान गरिदिएको।
गरिब भन्ने हे बेब
सुकुम्बासीकोहरू सुकुम्बासीहरूको पनि ल पर्दो रहेछ।
भए पर्दो रहेछ यस्तो यस्तो ठाउँमा ल्याएर।
खतरा लम्डा वा
ल फोटो खिच्न लाग्यो भने गाइस, ऊ यो माथि जाने कि अब ऊ यहाँ नभए त त्यही बाजेको नाति।
ए अचार हाल्नै बिर्सेछ केटाहरूले।
यो मोमो खाने को को हो यस्तो जन्तु?
यो चाहिँ हाम्रो के यसलाई के पार्क भन्थ्यो के बिर्स्यो,
बुद्ध पार्क
अनि अर्कै थियो क्या त नाम।
बुद्ध पार्क हो।
अहिलेको चाहिँ नाम हालचाल बुद्ध पार्कको माथिपट्टि हामी बसिरहेको छौँ। यता यता पार्टी गर्दै सुकुम्बासीहरूको यस्तो छ पार्टी। ममता खायो, अचार खाने बिर्सेछ गाई, के गर्नु।
म पहिला खाने अचार पछि खाने हो, यो सिस्टम अर्कै छ हाम्रो।
अनि मनोज चाहिँ के भयो, स्यान्टी भयो त गणेश ब्रेकअप भयो क्या हो?
यसको ब्रेकअप काठमाडौँतिर गयो भने यसको ब्रेकअप हुन्छ।
यति साह्रो स्यान्टी हुनु भएन हौ केटो।
गर्लफ्रेन्ड फेरि काठमाडौँदेखि टिपिहाल्यो।
केटो गर्लफ्रेन्ड फेरि होइन, त्यो सानोतिनो ठाउँको होइन नि भाइ, काठमाडौँ
कहाँको त
काठमाडौँदेखि
क्यापिटल सिटीको राजधानीको
राजधानीको। आम्बो ऊ खतरा हेर्न मोबाइलमा फोन नि हौ हौ कुकुर सुरी।
काठमाडौँदेखि टिपेर
फोन आयो।
मविन्जेको फोन आयो, आमा भन्दै थियो।
लगभग यसको भाग्य चाहिँ होइन, गर्लफ्रेन्डले गर्दा यो करोडपति हुन जान्छ।
राति बोल्दै
हामीलाई पनि त्यस्तो गर्लफ्रेन्ड चाहियो दाइ।
यहीँ बसिनु अघिदेखि मलाई पर्खेर हो क्या सायद,
खै पैसा कहाँ वे?
खाना
मलाई पर्खेर होला सायद।
हेर्नु न गाई, केटी देख्न पाएन यस्तो चम्किन्छ, यस्तो नाङ्गी हुँदैन कसले दिन्छ गर्लफ्रेन्ड?
म जानुपर्ने भन्छ।
हेर न हेर न, बडी देखाएको मलाई, त्यो सिसी ब्याग नदेखाएको मलाई।
ल ल जाउले मैले निदानमा चिज पाउनु भयो।
कहाँ केटी कहाँ छ ओइ?
मलाई सुन्दै
कहाँ छ त ओइ? कहाँ खै
बहिनीहरू हो कि बहिनीहरू, यता देखा न क्यामेरा।
कहाँ कहाँ खै बहिनीहरू
बहिनीहरू हो, तल बसिरहेको छ बहिनीहरू। ज्वाइँ साहबको वेटिङतिर होला ऊ तल ऊ
कहाँ त मैले देखेँ नि त। अनि ए उ यहाँ पैसा छैन भने त गाई छ रहेछ, उ यहाँ जुम गरेर देखाउँछु, यहाँ गाई छ रहेछ।
सब बहिनीहरू हो।
जानुपर्छ यो गफ हान्न, गफ हान्न जान्छु ल।
यो जस्तो बोको, म जस्तो सोझो, मेरो त बहिनी पर्यो।
ओए ओए माथिन खाला बाँकी खेल्छु रे।
यो मेरो त यो पुरै
हेर्नु न गाइज, मलाई बोका भन्दा
ओए
नेपालको सब
उनीहरू बोका छ, म सोझो, सबसे सोझो संस्कारी केटो हुने मै हो।
ओए मोटे बाजी खेल्ने बाजी पापा 500 म त्योसँग गएर ट्याक्क लगाएर नम्बर मागेर ल्याउँछु।
ल भन के को?
पापा 500।
लु लु निकाल ल तैँले पैसा निकाल न।
ओइ निकाल ल कसम, ओइ निकाल पहिला। ल म टिचर लगाएर गइहाल्छु नि मलाई फेरि।
ल ल ल
पैसा ल, पैसा ल, पैसा हातमा लिनु मन तेरो त्यसको पैसा हातमा लिन।
दे भने जा नि त, तैँले निकाल न त लु,
ल तिमीहरू दुईजना निकाल ल, दुईजना निकाल ल।
त्यहाँदेखि तैँले म गएर आइहाल्छु नि, मेरो त हिम्मत छ।
दुईजना निकाल, म जान्छु ल।
लु तैँले निकाल न त लु, पैसा छैन जस्तो लाग्यो।
पैसा माग्न मेरो मोबाइल अहिले म क्युआर गरिदिन्छु ल, यहाँ छ ल।
ए त्यो मोबाइल त क्यास टु क्यास हुनु पऱ्यो।
त्यसो अन लेखेको थियो त्यो भिडियो लगाइ उनीहरूले पढ्दै पढेको
ए बिचरा हाम्रो सुत सर के भन्ने सफा गरेँ सर,
हाम्रो
त्यो यहाँ यति भरमा चाहिँ अलि एजेड भएको हिसाबले होइन, केटाहरूलाई मै आफै अगाडि बढेर होइन, यसरी खाएपछि
आर्यन सर खट्दैछु।
अब आयो
यो सार्वजनिक ठाउँलाई चाहिँ यसरी फोहोर राख्नु हुँदैन।
यो सब सफा गरौँ केटा हो।
हामी
यो नम्बर माग्न गएको।
आफैमा परिवर्तन भएर होइन, सरसफाइ भएर देखाउनुपर्छ भन्ने चाहिँ केटाहरूलाई मैले एउटा उदाहरण जस्तै कि गर्न त केटाहरूले पनि सकिन्थ्यो।
सागर, कुरा मिलेन भने साथी चाहिन्छ कि?
जुत्ता खोल्दा जुत्ता खोल्दैन भिडियो
हे ए भनेर भिडियो बनाउनु पऱ्यो।
हे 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 यता हेर्नु डस्टबिन गाइज।
ओइ
अब यसो ल यति काम यस्तो चाहिँ गर्नु पऱ्यो होइन, फोहोर गरेपछि खाएपछि चाहिँ त्यसलाई सरसफाइ गर्नु पनि सक्नुपर्छ, जान्नुपर्छ हामीले।
यतिको चाहिँ गर्नु पर्यो। ए यो चाहिँ कसले गर्छ त? ओ दाइ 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 यो चाहिँ कसले गर्छ त?
सब मैले टिप्नुपर्ने हुन्छ।
अनि तपाईँ यहाँको एजेन्ट भयो, एजेन्ट कि के भन्छ नि,
मैले देखाइसक्यो नि त, सिकाइसक्यो। अब यस्तो गर्नु,
ओइ, एजेन्ट भनेको विदेश पठाउने हो।
एजेन्ट
एजेन्ट भनेको चाहिँ
म एजेन्ट होइन, agent.
agent agent
Gen Z भन्दा अलिक माथिकोलाई एजेन्ट भन्छ।
alpha Gen Z alpha Gen Z alpha Gen Z alpha Gen Z alpha Gen Z.
agent भनेको चाहिँ विदेश पठाउने धेरै एजेन्ट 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 एजेन्ट
ओए यो सफा गर्नु त भाइ।
एजेन्ट भनेको विदेश पठाउने मान्छेले एजेन्ट भन्छ ल। एजेन्ट
केही छैन गाइस, ऊ त्यो केटीको चाहिँ नम्बर माग्न जानुपर्छ होला।
गाइस, यहाँ चाहिँ दुवा आयो कहाँ जाने हो?
ऊ त्यहाँ एकजना हुनुहुन्छ, को हो चिन्न त चिन्दैन,
मान्छेको दिदी बहिनीलाई नदेखा न, कति देखा।
चिन्न त चिन्दैन, नम्बर माग्न जान्छु ल म अहिले एकछिनमा। नम्बर राखेको भिडियो हेर्नु न, त्यसको नि भिडियो आउँछ गाइज।
अब यता देखाउनु है
ऊ त्यहाँ हेर्नु न, यो माथि टोइलेट गएर आहा।
सागर, हटस्पट फ्याल त।
मोटे भाइ, अलिकति केटालाई अलिकति
ल भन्नु।
ओइ, हटस्पट फ्याल न, म टिकटक खोज्छु क्या।
हेल्प गर्दैछ।
हटस्पट फ्याल न, हटस्पट फ्याल, म टिकटक खोज्छु क्या।
मैले गिफ्ट उसको बर्थडे रहेछ नि त भोलि। अब भोलि मसँग पैसा हुँदैन, अलिक म फुर्सद छैन भेट्नलाई हुन्छ। गिफ्ट एउटा देखाउ मेरो तर्फबाट भाइलाई गिफ्ट।
ल ल
त्यो ठिक छ भाइ, मन पऱ्यो? ठिक छ,
कस्तो छ जुत्ता?
के हो?
ठिक छ छैन?
जान।
फेरि यसले फेरि जुत्तो गिफ्ट दियो, फेरि यसले प्यान्ट पनि माग्छ, सबै माग्ला फेरि।
साँच्चीकैको भए चाहिँ म लाउँछु।
अहिले चाहिँ यति नै भयो ल। अर्को चाहिँ यो पनि हालेर लगायो नि भयो।
सोल सोल ओ सोल चाहिँ किन हाल्यो नि त?
गिफ्ट दिइसक्यो
गिफ्ट ल्यायो दिएपछि सम्हाल्न सक्दैन हेर्न, सोल निकालेर यस्तो यस्तो छ।
गिफ्ट दिएको यार, म चाहिँ यस्तो यार, म चाहिँ यस्तो यार गिफ्ट दिएको त यार।
गिफ्ट दिएपछि त अलि सम्हालेर लाउनुपर्छ थाहा छैन। यी गिफ्ट दिन्छ यस्तो, गिफ्ट दिने मान्छेको हालत यस्तो छ फेरि।
आफू फेरि नलागेकन अरूलाई गिफ्ट दिने कति मनको धनी म है।
ए अँ हो
ल म 5 मिनट मात्रै है।
धेरैको होइन गाइज, चिसो।
खपाउने बोले
ऊ त्यो आन्टीहरू हेरेर जानु भइरहेको हो।
अटोलाई पनि गाह्रो छ यार, कम उकालो छ बाटो।
म खाना भइहालेँ, म ड्यु खाएर छु है। लो आज लो गाइज, मैले चाहिँ एन्ड गरेँ। अब अर्को नेक्स्ट के भन्छ दाइ, नेक्स्ट मान्छेको पालो अब सुरु।
ल अब साजन दादाको सुरु भ्लग है बेटे। हाम्रो मनोज दादा यहाँ छेउमा बसेर यहाँनिर भिडियो गर्दैछ। हाम्रो हात्ती दोष।
ओ हामीले बनाउनु न सिनेमेटिकमा भिडियो।
म चाहिँ मेरो गर्लफ्रेन्डलाई मिस गर्दैछु गीत सुन्दै।
आइफोनको मास्टर
बुढी भन्दा लभ पर्ने मान्छेलाई गर्लफ्रेन्ड भनिन्छ। मानव त बिहे नगर्दाखेरि जो केटी मनपर्छ त्यसलाई मन परेर दुइटैको मन मिलेपछि त्यसलाई गर्लफ्रेन्ड भनिन्छ। जसलाई माया गर्छ, जसलाई मनमा राख्छ, जसले मनमा सजाएर राख्छ, जसलाई बुझ्छ त्यसलाई गर्लफ्रेन्ड भनिन्छ।
बिस्तारै घुम्नु नि दाइ।
भिडियो बनाउँदैछ हिरोको हो, गणेशको गणेश।
चल्ला मेरो चल्दै चल्दैन।
के छ यसो डाइरेक्टर के के भन्ने, अनि यता क्यामेराम्यान हिरो गणेश।
छुर्पी दियो भाइ, छुर्पी छुर्पी कहाँ छ?
तेरो पाल सुरु गर्न।
छुर्पी दिएन। हेर्नुहोस् गाइस, यसको वाइड एङ्गलबाट खिचै।
यिनीहरूको फेरि मुख पनि फेरि कडा छ केटाहरूको, फेरि सुट चलिरहेको छ सुट। मान्छे यता बसेको छ, यता आएर मोबाइल तेर्साउँछन् आएर।
यस्तो यस्तो साथी छ के भन्नु गाइस।
सबभन्दा राम्रो चाहिँ त्यहाँ देखाइहालेँ ल मैले है। यो चाहिँ सडक विभागको अफिस होला। यस्तो दामी बनाइदिएको है। बाहिरतिर नि यस्तो बनाउनु नि यार, यो आयो भने यस्तो चिल्लो बनाइदिएछ यार त्यहाँ चाहिँ।
फोटो खिच्दैन, चार्जै छैन है त्यो।
भयो गाइस, अब चाहिँ हामी एक दुईवटा टिकटक टक्क हान्नु पऱ्यो। अहिलेको लागि चाहिँ एकछिन हल्का टाइम लिउँ होइन, हल्का रेस्ट गरौँ, एकछिनलाई टाटा गरिदिउँ होइन।